नमस्ते भाइ बहिनीहरू, अहिले यो इपिएसको जुन नयाँ किताब आएको छ नि, त्यसको सुरुमा 한글 소개 भनेर जो टाइटल राखिएको छ त्यो पढाएको बुझ्नुभयो? राम्रोसँग बुझ्नुभएको छैन भने म फेरि यसलाई एउटा समीक्षा साथ तपाईहरुलाई बुझाउन आइरहेको छु। यो पढ्नुभन्दा अगाडि हामीले जम्मा 4-5 वटा कुरा चाहिँ पोइन्टको आधारमा समात्नुपर्छ। प्रश्न जस्तै हाङ्गुल भनेको के हो? 2 कसले बनाउनु भयो? नुगा मान्दुरसयो। अनि अर्को अन्जे मान्दुरसयो कहिले बनाउनु भयो? अनि यो हाङ्गुल बनाउन अगाडि मुअसुल सायुङ हेस्मिका के प्रयोग गर्ने गरिन्थ्यो? अनि वे मान्दुरसयो किन बनाउनु भयो त? यो कुरालाई पोइन्टको आधारमा राखेर हामीले पढ्यौँ भने सहजै तरिकाले बुझ्छौँ। अब पढौँ। हाङ्गुल चाहिँ 1443 वर्षमा अथवा सालमा छोसन सिदे भनेको छोसनको समयमा, छोसन भनेको एउटा शताब्दी हो, सेजोङ देवाङी भनेको सेजोङ भन्ने राजाले, त्यो पालाको त्यो समयका सेजोङ भन्ने राजाले छाङछेहायस्मिता भनेको सिर्जना गर्नुभयो अथवा बनाउनु भयो। अब यो बनाउन अघि अथवा हाङ्गुल बन्न अगाडि के प्रयोग गरिन्थे त? हेरौँ। हाङ्गुरी छाङछेदेगी छनेनुन भनेको कोरियन लिपिको आविष्कार हुन अगाडि 중국의 चाइनाको मुन्चा अक्षर हान्चारो भनेको एउटा चाइनिज अक्षर, चाइनिज लिपि चाहिँ चाइनिज लिपिद्वारा हाङ्गुगरुल फ्यगी हेस्मिदा भनेको कोरियन भाषाहरू चाहिँ लेख्ने गरिन्थ्यो। के प्रयोग गर्ने गरिन्थ्यो रहेछ त? चाइनिज क्यारेक्टरहरू प्रयोग गर्ने गरिन्थ्यो। अब हाजिमान तर पनि हान्चानन भनेको यो चाइनिज अक्षर चाहिँ ख्योयुगुल फाच्छी आनुन सारामद्री भनेको जो पढ्न लेख्न अलिकति नजान्ने मान्छेहरू छन् उनीहरूलाई सायोङहागिए नमो अर्यस्मिता भनेको प्रयोग गर्न लेख्न अत्यन्तै गाह्रो भयो। इरनहान इयुरो यी यस्ता कारणले गर्दा सेजोङ देवाङुन भनेको सेजोङ भन्ने राजाले इल्बान सारामदुल्दो भनेको एउटा सामान्य व्यक्तिले पनि, सामान्य मान्छेले पनि सिपके सायोङहाल सिन भनेको सजिलैसँग प्रयोग गर्न सक्ने हाङ्गुल छाङछ्यागे थियस्मिता भनेको बनाउनु भयो। हजुर, यसको अर्थ दिन्छु म। हाङ्गुल भनेको के रहेछ त? कोरियन लिपि। नुगा मान्दुरसयो कसले बनाउनु भयो त? सेजोङ भन्ने राजाले बनाउनु भयो। अन्जे मान्दुरसयो कहिले बनाउनु भयो? 1443मा। कसको पालामा बनाउनु भयो? छोसन सिधे भनेको छोसनको पालामा बनाउनु भयो। अब हाङ्गुरुल मान्दुल्गी छने मुअसुल साङ हेस्मिका हाङ्गुल बन्न अगाडि कुन क्यारेक्टरहरू प्रयोग गर्थे? चाइनिज क्यारेक्टरहरू प्रयोग गर्थे। अन्त्यमा वे मान्दुरसयो किन बनाउनु भयो त भन्दाखेरि एउटा सामान्य व्यक्तिले लेख्न पढ्न उसलाई चाहिँ प्रयोग गर्न गाह्रो भएकोले गर्दाखेरि त्यो बुझेर उहाँले बनाउनु भयो। सहज तरिकाले बुझोस्, सहज तरिकाले प्रयोग गर्न जानोस् भनेर हाङ्गुलको निर्माण गर्नुभयो। अब फेरि तल छोटो सेन्टेन्सबाट फेरि पढौँ। 1 हाङ्गुलुन भनेको हाङ्गुल चाहिँ 1440न्यने 1443मा सेजोङदे वाङी छाङछे हायस्मिता भनेको सेजोङ भन्ने राजाले आविष्कार गर्नुभयो, निर्माण गर्नुभयो हो। 1443मै बनाउनु भयो, सेजोङ राजाले नै बनाउनु भयो। लिपि बनाउने सेजोङ राजै हो, छोसनको पालामा बनाउनु भयो। 2 हाङ्गुल छाङछे छनेनुन यो निर्माण अगाडि अथवा यो कोरियन लिपिको निर्माण हुन अघि हान्चारो चाइनिज अक्षरमा हाङ्गुगरुल फ्यगी हेत्ता भनेको कोरियन भाषाहरू चाहिँ लेख्ने गरिन्थ्यो। हो, चाइनिज अक्षर प्रयोग गर्थे, चाइनिज अक्षरमै कोरियन भाषाहरूको अर्थ लेख्ने गर्थे। 3 हान्चानुन फ्योगी अर्यौल मुन्चायत्ता भनेको चाइनिज अक्षर चाहिँ एउटा सामान्य व्यक्तिलाई सिक्न लेख्न धेरै गाह्रो भयो। हो, त्यही गाह्रो भएकोले गर्दा बनाउनु भयो।
4, सेजोङदेवाङुन भनेको सेजोङ भन्ने राजाले सिप्के सुलसुइन भनेको सजिलैसँग प्रयोग गर्न सक्ने, लेख्न सक्ने मुन्चारुल मान्दुरत्ता भनेको अक्षरहरू, अल्फाबेटहरू के हो त, अक्षरहरू के हो त बनाउनु भयो। हो, हान्चा लेख्न गाह्रो थियो अनि हाङ्गुलद्वारा मुन्चा लेख्न सक्ने सजिलो अल्फाबेटहरू के हो त बनाउनु भयो। बुझ्नुभयो? बुझ्नुभयो भने मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु हुन अनुरोध गर्छु। म हरेक दिन यसरी नै सजिलो तरिकाले व्याख्या गर्दै जान्छु र पढ्न आउनुहुन्छ भने सिनुवा इन्स्टिच्युट, बागबजार। हस् त, धन्यवाद।